पिता, पुत्र, पवित्र आत्माको नाउँमा बारक मोर्क आजको वचनको सेवामा तपाईहरू सबैजनालाई स्वागत छ र तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आजको विषय हो मृत्युपछि आत्मा कहाँ जान्छ? पवित्र बाइबल र सन्तहरूको भनाइद्वारा आज हामी केही कुरा सिक्न गइराखेका छौँ। हामी सबैजनालाई थाहा छ, हाम्रो जन्म भइसकेपछि सबैजनाको मृत्यु चाहिँ निश्चित छ। धनी, गरिब, पढेको नपढेको जुनसुकै वर्गका मानिसको पनि मृत्यु चाहिँ निश्चित छ। त्यसो हो भने मृत्यु पश्चात हाम्रो जीवन, हाम्रो आत्मा कहाँ जान्छ? यो आज हाम्रो लागि महत्त्वपूर्ण प्रश्न हो। यही प्रश्नको उत्तरहरू आज तपाईहरूको बीचमा मैले लिएर आएको छु। र आज दैनिक तपाईँले विचार गर्नुहुन्छ भनेदेखि 1,60,000देखि 1,75,000 मानिसहरूको मृत्यु हुने गर्दछ। त्यसो हो भनेदेखि हरेक मिनेट 180देखि 210 जनाको मृत्यु हुँदो रहेछ। हरेक सेकेन्ड 2 जना मानिसको मृत्यु हुन्छ। त्यसकारण मृत्यु चाहिँ निश्चित छ, तर मृत्यु पश्चातको जीवनको विषयमा आज पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के भन्दछ? सबैभन्दा पहिलो कुरा एक नम्बरमा, शरीर मर्छ तर आत्मा मर्दैन भनेर पवित्र धर्मशास्त्र बाइबल मत्ती 10:28 पद अघि हामीले पढ्दै थियौँ। शरीरलाई मार्न सक्छ तर आत्मालाई मार्न सक्दैन। उपदेशक 12:7 पद अनुसार शरीर माटोमा आगोमा फर्कन्छ तर आत्मा परमेश्वर कहाँ फर्कन्छ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। एकजना प्रभुको महान दास सन्त यूहन्ना क्रिस्टोसले यसरी भन्नुहुन्छ, मृत्यु आत्माको विनाश होइन, यो शरीरबाट आत्माको अलग हुनु मात्र हो। तपाईँलाई एउटा सत्य कथातिर डोर्याउन चाहन्छु, जुन कथाले यो परमेश्वरको वचनलाई अझै बुझ्नको लागि सहायता पुर्याउँछ। एउटा गाउँमा माइकल काका थिए। ऊ एकदमै रिसा थियो, कसैलाई उसले माफ गर्दैन थियो, एकदमै रिसा, झैझगडा गर्ने। अनि एक दिन ऊ एकदमै गम्भीर बिमारमा परे। अनि त्यो बिमारको कारणले गर्दा दिन प्रतिदिन ऊ कमजोर हुँदै गयो। त्यति मात्र होइन, उसको दिन अब एकदमै मृत्युसँग ऊ सङ्घर्ष गरिरहेको थियो। एक दिनको कुरा हो, उसको छोरीले सोधी आफ्नो बुवालाई, बुवा के तपाईँ डराइरहनु भएको छ? बुवाले भने, छोरी म मृत्युदेखि होइन, म कहाँ पुग्ने हो त्यो पुग्ने ठाउँदेखि डराइराखेको छु। अनि त्यो रात उसले एउटा सपना देख्छ। ऊ सपनामा एक्लै हिँड्दै गरेको हुन्छ, जहाँ ऊ एकदमै अन्धकार हुन्छ, तर ऊदेखि धेरै टाढा एउटा प्रकाश, त्यो उज्यालो ज्योतिलाई उसले देख्छ। त्यो ज्योतिलाई उसले त्यो ज्योति कहाँ पुग्ने कोसिस गर्छ, तर ऊ पुग्न सक्नुहुन्न। अनि एउटा आवाज यसरी आउँदछ, तिमीले यो प्रकाशलाई भेट्न सक्दैनौ, यो ज्योतिलाई भेट्न सक्दैनौ, यो प्रकाश र यो ज्योतिलाई तिमीले भेट्न चाहन्छौ भने तिमीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुपर्छ। जब यो आवाज ऊमा आउँछ, जब बिहानी हुन्छ, ऊ निन्द्राबाट बिउजन्छ। ऊ त्यो सपना रहेछ। अनि ऊ यति धेरै रुन्छ, यति धेरै रुनुहुन्छ, यति धेरै रुनुहुन्छ। अनि आफ्नो छोरीलाई भन्छ, सबै मानिसहरूलाई बोलाऊ, गाउँका मानिसहरूलाई, छिमेकीहरूलाई बोलाऊ। अनि उनीहरू सबै गाउँका मानिसहरूलाई क्षमा दिनुहुन्छ, माफ गरिदिनुहुन्छ, सबैसँग माफ माग्नुहुन्छ। अनि आफ्नो सबै ती दुश्मनहरूसँग मेलमिलापको सम्बन्ध उहाँले बनाउनुहुन्छ। त्यति मात्रै होइन, गाउँको नजिकैको एउटा चर्चको फादरलाई बोलाउनुहुन्छ र त्यो दिन उसले आफ्नो सम्पूर्ण जीवन प्रभु येशू ख्रीष्टमा समर्पण गर्नुहुन्छ। परमेश्वरसँग उसको सम्बन्धलाई मिलाउनुहुन्छ। अनि साँच्ची नै परमेश्वरको वचनले भन्दछ, सुसमाचार मत्ती 5:9 पदले, धन्य त्यो मानिस जो मेलमिलाप गराउनेहरू। अनि उसले छन् आफ्ना गाउँका मानिसहरूसँग, छर छिमेकीहरूसँग, आफ्नो दुश्मनहरूसँग सबैसँग मिलाप गर्दछ। त्यति मात्र होइन, स्वर्गीयबाट पठाइएको प्रभु येशू ख्रिस्टलाई आफ्नो जीवनमा अँगालेर परमेश्वरसँग पनि आफ्नो सम्बन्धलाई घनिष्ठ बनाएर ऊ परमेश्वरको सेवाको निम्ति निरन्तर रूपमा अगाडि बढ्नको लागि आफ्नो जीवन परमेश्वरको वेदीको अगाडि समर्पण गर्नुहुन्छ। र यसरी अरू लामो समयसम्म बाँचेर परमेश्वरको सेवा गरेर गरिब दुखी अनाथहरूलाई सहायता पुर्याएर मण्डलीलाई दान दिएर आफ्नो जीवन परमेश्वरमा समर्पण गर्दै खुसी र आनन्दको साथमा उसको मृत्यु हुन्छ। त्यो मृत्यु पश्चात परमेश्वरको वचनअनुसार त्यो अनन्तको घरमा उहाँ प्रवेश गर्नुहुन्छ। त्यसकारण यो शरीर मर्छ तर आत्मा कहिले मर्दैन भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। अब यो आत्माको लागि आज तपाईँ र मैले कति चिन्ता गरेका छौँ? आज हामीले हाम्रा मानिसहरूसँगको मेलमिलाप, सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध तपाईँ र मेरो जीवनमा कस्तो छ? यो महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा, आत्मा तुरुन्तै आफ्नो गन्तव्यमा पुग्छ। सुसमाचार लुका 16:22 पद अनुसार एकजना गरिब मानिसको मृत्यु हुन्छ र ऊ मरिसकेपछि स्वर्गदूतहरूले उसलाई अब्राहमको काखमा लगे भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। त्यसैगरी लुका 23:43 पद अनुसार प्रभु येशू ख्रिस्टले यहाँ एकजना चोर क्रुसमा थियो, उसले त्यही समय प्रभु येशू ख्रिस्टलाई विश्वास गर्छ र प्रभु येशूले भन्नुहुन्छ, आजै तिमी मसँग स्वर्गमा हुनेछौ। हेर्नुहोस् त, परमेश्वरसँग प्रत्यक्ष रूपमा स्वर्गमा एउटा चोर पनि प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा त्यो अनन्तको घरमा, त्यो स्वर्गीय घरमा परमेश्वरसँग सँगै बस्ने एउटा मौका र अवसर पायो। त्यसकारण आज संसारमा हामी धेरै पटक भुल गर्छौँ, हामी पाप गरी पठाउँछौँ, तर जब आज परमेश्वरको उपस्थितिमा जान्छौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। प्रभुको महान दास सन्त अथनेस भन्नुहुन्छ, मृत्यु ढोका हो, तर परमेश्वरमा मर्नेहरूको लागि त्यो ढोका जीवनतर्फ खुल्छ। हेर्नुहोस्, आज मानिसहरूको मृत्यु भए तापनि जब प्रभु येशू ख्रिस्टमा विश्वास गरेका छन् भने ती मानिसहरू अनन्त अनन्तको लागि परमेश्वरको घरमा त्यो आत्माले शान्ति र आनन्द पाउँछ भनेर परमेश्वरको वचनले भन्दछ। कति मिठो कुरा। संसारमा कुनै मानिसको जीवनको ग्यारेन्टी छैन। मानिसहरू त हरेक दिन हजारौँ लाखौँको सङ्ख्यामा मर्दो रहेछ त। 1,60,000देखि 1,75,000 मानिसको मृत्यु हुन्छ र ढिलो छिटो हामी सबैजनाको पालो आउँछ, तर परमेश्वरमा मर्नेहरूको लागि चाहिँ खुसी र आनन्दको कुरा, जीवनको कुरा छ भनेर यहाँ प्रभुको महान दासले भन्नुहुन्छ। सन्त बोसिल महान यसरी भन्नुहुन्छ, जसरी मानिसको यो जीवन बाट छुट्दछ त्यसरी नै ऊ अर्को जीवनमा प्रवेश गर्छ। जब मानिसको मृत्यु हुँदछ तर ऊ चाहिँ के छ, अर्को जीवनमा, त्यो अनन्तको जीवनमा प्रवेश गर्छ। आज संसारमा धेरै मानिसहरू बाँच्ने भनेको 100 वर्ष होला, नभए 60, 70, 80 वर्षको बिचमा नै मानिसहरूको मृत्यु हुन्छ। कति त जवान हुँदाखेरि नै उनीहरूको मृत्यु हुन्छ। तर त्यो आत्मा चाहिँ कहिले पनि मर्दैन। हजारौँ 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 वर्षसम्म बाँच्ने भएको कारणले त्यो चाहिँ के छ, अनन्तको जीवनमा चाहिँ हो प्रवेश गर्छ भनेर प्रभुको दासले हामीलाई भन्नुहुन्छ। तेस्रो कुरा, अहिलेको जीवनले आत्माको गन्तव्य तय गर्छ।
गलाती 6:7 पद हामीले पढ्यौँ भने मानिसले जे रोप्छ त्यही नै कटनी गर्छ भनेर प्रभुको वचनले हामीलाई भन्दछ सन्त पावलले है। त्यसकारण मानिसले जे रोप्छ त्यही नै कटनी गर्छ। यो सत्य कुरा हो, हामी सबैजनालाई थाहा छ। हामी कसैले पनि कागती रोपेर हामीले जुनार हैन अथवा स्याउ सुन्तलाको फल आशा गर्न सक्दैनौँ। कागती रोप्छौँ भने कागती नै हामीले त्यो फल पाउँछौँ। त्यस्तै हामीले धार्मिकताको कुरा, प्रेमको कुरा, भलाइको कुरा हामीले रोप्छौँ भने त्यही कुरा हामीले कटनी गर्ने हो। तर हामी खराब कुरा, दुष्ट कुरा, लोभ लालचको कुराहरूमा हामी लिप्त हुन्छौँ भने हामीले त्यही कुराहरू प्राप्त गर्छौँ। त्यसकारण यहाँ सन्त इसहाक सिरियन भन्नुहुन्छ, यो जीवन पश्चातापको समय हो, अर्को जीवन न्यायको समय हो। येशू प्रभुले भन्नुभयो सुसमाचार यूहन्ना 11:25 पदमा, पुनरुत्थान र जीवन म नै हुँ। तपाईँलाई एउटा कथातर्फ डोर्याउन चाहन्छु। एउटा सहरमा एकदमै धनी र प्रसिद्ध मानिस बस्नुहुन्थ्यो। ऊ कहिले पनि चर्च जाँदैनथ्यो। गरिब दुखी अनाथहरूलाई शोषण गर्ने, अत्याचार गर्ने। तर एक दिनको कुरा हो, उसलाई हृदयघात हुन्छ अनि उसलाई हतार हतार हस्पिटल पुर्याइन्छ। डाक्टरले यसरी भन्नुहुन्छ, अब धेरै समय छैन तपाईँको लागि। ऊ ओछ्यानमा लडिरहेको हुन्छ बेडमा। त्यो धनी मानिसले यसरी सोच्छ, सबै कुरा अब यो संसारमा रह्यो, रहने भए म कहाँ जाँदैछु, अब म के हुन्छु? त्यही रात उहाँले एउटा अचम्मको दृश्य देखे। उहाँ उज्यालो बाटोमा उभिएको, अगाडि ज्योति प्रकाश हुन्छ अनि त्यो ज्योतितिर उसको खुट्टालाई अगाडि लम्काउँछ। त्यो ज्योति कहाँ ऊ जान चाहन्छ, त्यो प्रकाश कहाँ ऊ पुग्न चाहन्छ। पछाडि चाहिँ एकदमै अन्धकार छ, एकदमै चिचावाट छ, यस्तो डरलाग्दो आवाजहरू आइरहेको छ। उसले आफ्नो खुट्टालाई एक कदम अगाडि बढाउँछ, अर्को खुट्टालाई बढाउने क्रममा उसको खुट्टालाई कसैले पछाडिबाट एकदमै जोडले तानेको जस्तो गर्छ। उसले फेरि आफ्नो सम्पूर्ण बल शक्ति लगाएर आफ्नो खुट्टालाई अगाडि बढाउने कोसिस गर्छ, तर उसले अगाडि बढाउन सक्दैन। उसले जब पछाडि फर्केर हेर्छ, एकदमै ठुलो कालो डोरीले आफ्नो खुट्टा चाहिँ बाँधिएको हुन्छ। त्यो डोरीमा लेखिएको हुन्छ घृणा, लोभ, अहङ्कार इत्यादि लेखिएको हुन्छ। ऊ अगाडि बढ्न खोज्छ त्यो ज्योति कहाँ, त्यो प्रकाश कहाँ, तर ऊ सक्दैन। उसलाई पछाडिबाट कसैले तानिरहेको छ, तानिरहेको छ। अनि ऊ एकदमै अब के हुन्छ होला, मैले यो संसारमा धेरै कुराहरू प्राप्त गरेँ, अब यो सबै कुरा मैले छोडेर म कहाँ पुग्ने हो, कहाँ जाने हो? एउटा आवाज आउँछ, त्यो आवाजमा तिमीले ख्रिस्टको प्रेमलाई होइन, संसारको सुखविलासलाई रोज्यौ। तिमीलाई धेरै मानिसहरूले यीशुको बारेमा बताए, सुसमाचार प्रचार गरे, तिमीले धेरै सुसमाचारको प्रचारहरू चेत्यौ, पवित्र धर्मशास्त्र बाइबललाई तिमीले जलायौ, तिमीले धेरै मानिसहरूलाई अत्याचार गर्यौ। त्यसैले तिम्रो आत्मा बाँधिएको छ, अब तिमी अगाडि बढ्न सक्दैनौ। त्यो धनी मानिस चिच्याए, कराए, रुए, म परिवर्तन हुन चाहन्छु, म माफी माग्न चाहन्छु। फेरि अर्को आवाज आउँछ, समय धेरै ढिलो भइसक्यो, अब तिमी त्यो ज्योतितर्फ होइन, तिमी चाहिँ अब त्यो जुन करावट, त्यो चिच्यावट छ, त्यो चिच्यावटतर्फ तिमी जानुपर्छ। अनि त्यो डोरीले उसलाई डोरी मार्फत कसैले तानेर त्यो डरलाग्दो नरक कुण्डमा उसको आत्मा पुग्दछ। त्यसै कारण यहाँ प्रभुको महान दासले भन्नुहुन्छ, सन्त इसहाक सिरियनले यसरी भन्नुहुन्छ, यो जीवन पश्चातापको समय हो, अर्को जीवन न्यायको समय हो। त्यसकारण समय हुँदाखेरि नै तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, समय हुँदा नै हामी मानिसहरू कहाँ पुग्ने, मानिसहरूलाई परमेश्वरको बारेमा बताउने। तब जब यो संसारलाई हामी छोड्छौँ, हाम्रो लागि न्यायको समय आउनेछ। त्यतिखेर तपाईँ र मैले जतिसुकै परिवर्तन हुन्छु, म माफी माग्छु भनेर हामी चिच्याए तापनि, कराए तापनि हाम्रो लागि समय धेरै ढिलो भइसकेको हुनेछ। जुन यो धनी मानिसको लागि चाहिँ समय ढिलो भइसकेको थियो। उसले जतिसुकै कराए तापनि, चिच्याए तापनि, पश्चाताप गर्छु भने पनि उसको लागि मौका भएन। तर जुन अगाडिको कथा हामीले हेर्दै थियौँ, एउटा गाउँमा जो माइकल नाम गरेको छोरीसँग कुराकानी र बातचित गरे, एउटा सपना देखे। उसको लागि एउटा महत्त्वपूर्ण समय उसले पाए, उसले पश्चाताप गर्ने समय पाए। उसले जीवित हुँदा नै, मृत्यु हुनुभन्दा अगाडि नै मानिसहरूलाई माफ गरिदिए, सबै मानिसहरूसँग आफ्नो सम्बन्धलाई मिलाए। तर जो धनी मानिस गरिब दुखी अनाथलाई ठगेका थिए, लुटेका थिए, अत्याचार गरेका थिए, उसको लागि कुनै पनि समय उसले पाएन। आज हामीले मृत्युपछि आत्मा कहाँ जान्छ भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। तीनवटा कुरालाई हामीले विचार गऱ्यौँ। सबैभन्दा पहिलो कुरा, शरीर मर्छ, आत्मा मर्दैन। दोस्रो कुरा, आत्मा तुरुन्तै आफ्नो गन्तव्यमा पुग्छ। तेस्रो कुरा, अहिलेको जीवनले नै आत्माको गन्तव्य तय गर्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भनेदेखि तपाईँले सेयर, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियाको अपेक्षा गर्दै म तपाईँबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।